घाम तापेर बसिरहेको थिएँ, एउटा एसएमएस आयो। एसएमएसमा लेखेको थियो, म तँलाई भेट्न सक्छु, अहिले हामी चिया खान सक्छौँ तेरो घरमा, म आउँछु 2 बजे भनेर। 11 बजिसकेको थियो है, 2 बजे आउने हुन्छ त भनिहालेँ। अब के बनाउने, कस्तो अचम्ममा परेँ कि चिया मात्रै दिने कुरा पनि भएन। अनि यसो हेरेको दराजमा अनि एउटा ब्राउनिजको प्याकेट रहेछ। ल अब म त्यही ब्राउनिज बनाउँछु भनेर ब्राउनिज बनाउनुतर्फ लागेँ र मेरो ब्राउनिजको प्रोसेस यहाँ छ, हामी सँगै बनाऊँ, इन्जोय गरौँ है त। हामीलाई यो ब्राउनी बनाउनको लागि चाहिने 3वटा अन्डा, आधा कप तेल अनि यो 3 चम्चा जति गहुँको पिठो, अनि हामीसँग छ ब्राउनी मिक्स है। अनि हामीलाई चाहिन्छ 3 चम्चा जति पानी। हामीले यहाँ 350 डिग्रीमा ओभनलाई प्रिहिट गर्न राखेका छौँ है। यहाँ चाहिँ हामीले ओभनलाई चाहिँ प्रिहिट गरिसकेका छौँ र यसमा हामीलाई चाहिन्छ 3 चम्चा पानी। यो 3 चम्चा पानी, एग, ओइल, यसलाई हल्का फेट्यो भने मात्र हुन्छ, धेरै फेट्नु पर्दैन। धेरै फेट्यो भने चाहिँ केक फुलेर आउँछ है। र जुन चाहिँ हामीले ब्राउनिज बनाउन लागेको छौँ त्यसलाई चाहिँ धेरै फुलेर आउनु पर्दैन। त्यो भएको भएर चाहिँ हल्का मात्रै गर्छौँ। त्यसपछि हामीसँग भएको यो केक मिक्स हालेर हल्का चलाइदिन्छौँ। मिक्स राखिसकेपछि म 3 चम्चा यो गहुँको पिठो राखिदिन्छु। यो चाहिँ मेरो स्वादको लागि, नराखे पनि हुन्छ है, मलाई चाहिँ यो राखेको मिठो लाग्छ, आफ्नो स्वादको आउँछ कि। 3 चम्चा भयो हुन्छ है त। र यसलाई हल्का मोल्ड मात्रै गरिदिने, नफेट्ने, हल्का चलाइदिने। त्यसपछि हामीले हल्का तेल लिएर अथवा तपाईसँग स्प्रे छ भने पनि स्प्रे पनि लगाउन सक्नुहुन्छ। हल्का तेल लिएर यसलाई ग्रिज गरिदिने ताकि केक बनाउँदाखेरि यो यसमा नटाँसियोस् है त। यति ग्रिज गरिसकेपछि यो हाम्रो जुन छ नि यो हाम्रो यसमा राखिदिने। धेरै गर्नु पर्दैन, यसरी यति गर्ने ताकि यसमा भएको हावा बाहिर निस्कियोस् भन्नलाई मात्र हो। र यो हामीले तातेको ओभनमा चाहिँ 25 मिनट राख्नुपर्छ, धेरै नराख्नु होला, ड्राई हुन्छ। किनभने यो हामीले बनाउने चाहिँ फज अथवा ब्राउनिज अलिकता मोइस्ट भएको नै हुनुपर्छ है। त्यो भएको भएर टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओभन कतिको तातेछ र टाइम कतिको छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जहिले पनि बिचमा राख्नुपर्छ है, नत्र भने के हुन्छ भने तल र माथि राख्दाखेरि चाहिँ कहिले तल छिटो पाकिसक्ने त अनि त्यसपछि माथि नपाक्ने त्यस्तो हुन्छ। र जहिले पनि बिचमा। टाइम पुग्यो है, 25 मिनट भयो। म यसलाई हेर्छु। हेर्नुहोस् त, अब म खोचेर एकचोटि हेर्छु। यसमा अलिअलि लाग्नु चाहिँ पर्छ है। अलि एकदमै ठिक छ, यो एकदम पर्फेक्ट भएको छ। यो ब्राउनी र यो क्रिम चाहिँ म सर्भ गर्छु। हेर्नुहोस् त, यो ब्राउनिज कस्तो राम्रोसँग बनेको छ है। अनि यो ब्राउनिजलाई चाहिँ हामीले यसरी यो क्रिमसँग, यसरी क्रिमसँग खान्छौँ होइन। एकदमै सुपर मिठो छ, सजिलो, एकदमै छिटो बन्ने है। तपाईँहरू पनि बनाएर आफू पनि खानुहोस्, अरूलाई पनि खुवाउनुहोस् है त।